हेलो गाइज, आज भने चाहिँ नि म फर्सी हार्भेस्ट गर्नको लागि आइसकेको छु। हार्भेस्ट गर्नको लागि चाहिँ यहाँ चाहिने सामानहरू पनि ल्याइसकेको छु। अनि सो आज भने चाहिँ बिहानै पख चाहिँ टिपिनँ। मलाई चाहिँ नि अहिले 1-2 बजीतिर नि मार्केटमा नि जानु छ, त्यही भएर मार्केटमा जान लागेको बेलाको लागि भनेर ठ्याक्क खानाहरू खाएर फर्सी हार्भेस्ट गर्न आएँ। अब भने चाहिँ फर्सी धेरै चाहिँ हुँदैन, लगभग 9-10 किलो जति चाहिँ नि निस्केला यो लटमा चाहिँ नि। जति निस्के पनि टिपेर बजारसम्म पुऱ्याउँ अनि मजाले पैसा सैसा लिएर पनि आउँ होइन त, अरू भने त्यस्तै हो। सर र अब फर्सी टिप्नतिर लागौँ है त गाइज। सजिलो यति चाहिँ हार्भेस्ट गरिसकेको छु। अनि हेर्नु त यहाँ चारवटा ठुल्ठुलो देख्नुभयो नि, यो चाहिँ अस्ति नपाली टिप्दाखेरि बिर्सेर झुकेर उस भएको। अब यसलाई भने चाहिँ नि हामीले दुईवटा चाहिँ लगेर दुईवटा चाहिँ घरमै खानुपर्छ। यो यत्रो ठुलो भए पनि यसको बोक्रा भने चाहिँ त्यो साह्रो भएर बस्दैन कि, ल्यास्याक्क गलिदिन्छ। त्यो भएर चाहिँ नि यो फर्सीको माग बजारमा एकदमै राम्रो रहेछ। मैले चाहिँ राम्रै तरिकाले बेचिसकेँ। यो चाहिँ टक्क लाएर अब यसको डाँठहरू चट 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 काट्छौँ अनि क्रेटमा मिलाएर राख्छौँ, यसलाई शीतलमा राख्छौँ। अनि अस्ति जति पात काट्यो त्योभन्दा पछि पात काटेको छैन नि त। अब उताको 10वटालाई चाहिँ नि आज पात काटिदिनु पर्ला जस्तो लाग्यो मलाई। अनि यहाँ हाम्रो लौका तथा सिमी अनि घिरौँला खेतीमा चाहिँ हेर्नु त झार उम्रेर यसरी उम्रिएको, अलिकति खन्दाएको थियो अस्ति, हिजो अस्ति बिहान। अब टक्क आज पनि अलिअलि खन्नुपर्छ, घामको कारणले चाहिँ नि त्यसमा उम्रेको झारहरू चाहिँ नि मर्छ। सबैभन्दा पहिला यो काम सकौँ, यसको पातहरू काटिसकौँ। अनि त्यसपछि धनियाँ नि अलिकति उखाल्नुपर्ने छ, लगभग 1 किलो जति। अनि 15 किलो जतिको अर्डर आउन सक्ने चान्स छ आज, आयो भनेदेखि उखाल्नुपर्छ त्यो पनि। सो अर्डर आएअनुसार अनुरूप मात्रै काम गर्ने हो नि त हामीले त, त्यही अनुसार काम गर्नुपर्छ। अब भने चाहिँ नि यो काट्न सुरु गरौँ है त गाइज। सजिलो एक क्रेट भइसकेको छ। अब भने चाहिँ नि म के गर्न जान्छु भन्नुहुन्छ भनेदेखि यसको रोग लागेको पातहरू काट्न जान्छु फर्सीको। टक्क लाएर चट चट चट। अहिले 4-5 बोट मात्रै काट्यो भने पनि 4-5 बोट त मजाले सप्रिन्छ नि त, त्यो कारणले चाहिँ नि 4-5 बोट भए पनि काटिदिन्छु। अनि त्यहाँपछि भनेको चाहिँ धनियाँ उखाल्न जानु छ, धनियाँ उखाल्नु अनि त्यसपछि बजारसम्म पुगेर आउँछु है त। सो अहिलेसम्म चाहिँ प्लान यति मात्रै छ। अब त्यहाँपछि भनेको कामहरू धेरै छ, बिस्तारो योजनाबद्ध तरिकाले हामीले काम गर्नुपर्छ। So let's go. लो पात कटाइ पनि सबैको सकेको छ। अनि अस्ति नै काटिएको चाहिँ नि यस्तो छ है, बिरुवाहरू दामी भइरहेछ। अब भने चाहिँ नि म एकछिन उता शीतल छ नि, शीतलमा रेस्ट गर्छु। अनि त्यहाँपछि भनेको चाहिँ नि धनियाँ उखाल्न जानुपर्छ, त्यो धनियाँ उखाल्नेखेर चाहिँ भेट्नुपर्छ। त्यतिखेरसम्मको लागि इन्जोय the video है त। धनियाँ टिप्न जानुभन्दा अगाडि चाहिँ नि यहाँनिर मैले गौत ल्याएर राखेको थियो, गौतहरू अलिअलि हालिदिनु पऱ्यो भनेर सोचेँ। अनि हिजो अस्ति चाहिँ मैले एकै ठाउँमा जम्मा गरेको थिएँ भनेदेखि आज चाहिँ यहीँनिर हाल्दैछ। यसको मल चाहिँ एकदम तगडा हुन्छ अरे भन्ने कुरा थाहा पाएर अब चाहिँ यो गौतहरू लगभग 4वटा बिरुवालाई पुग्छ होला, 4वटा बिरुवाहरूमा हालिदिन्छु। अनि बढ्नको लागि सजिलो हुन्छ नि त, त्यो कारणले चाहिँ नि पहिला गौत हाल्ने प्लान गरेँ है त गाइस मैले। लो धनियाँ बारीको चाहिँ अवस्था यस्तो छ। अलिकति मैले अस्ति उखालेको थिएँ, आज भने चाहिँ यो पाटोको पुरै लगभग 1 किलो यति पुरै उखाल्नुपर्छ। उखाल्न सुरु गरौँ है त। लजिलो यस्तो कलकलाउँदो धनियाँहरू चाहिँ आज भने चाहिँ हार्भेस्ट गर्न जाँदैछौँ हामी।
टक्क लगभग 40 किलो जति चाहिँ नि उखाल्छौँ। Let's see 40 kilo चाहिँ नि कति हुन्छ। घाम चाहिँ यसरी टल्ल लगाइरहेछ। अब उखाल्दै एक एक किलोको मुठा बनाउँदै हामी चाहिँ के गर्छौँ, शीतलमा लगेर राख्छौँ। त्यो गऱ्यो भनेदेखि चाहिँ नि अहिले नै हार्भेस्ट गर्दा नि केही फरक पर्दैन। धनियाँ चाहिँ यस्तो छ है। अब पानी पऱ्यो भने एकदम झ्याउने भएकाले चाहिँ नि हामीले सकेसम्म छिटै बजारसम्म पुऱ्याउनु पर्छ। त्यही भएर अहिले चाहिँ हार्भेस्ट गरेर लान लागेको। लो जी लो, 20 किलो चाहिँ डन, यहाँ डोको भइसक्यो। अब 20 किलोको बाँकी छ, त्यहाँ टिप्दै हुनुहुन्छ। अब यो सलले चाहिँ नि छोपिदिनुपर्छ, हल्का हल्का शीतलमा राखिरहेको छु ताकि नओलायोस् भनेर। अनि अस्ति लगाएको गाउली चाहिँ हेर्नु त, यस्तो मजाले सरेको नि, पछि लगाएको नि त्यहाँ सर्दैछन् बिस्तारो। पानी परेर एकदम राम्रो भएको यिनीहरूलाई। अब यसलाई छोपेर फेरि उखाल्नतिर जान्छौँ है त। अनि यसलाई चाहिँ अहिले बनेपामा लगेर नि छोडिदिनुपर्छ, त्यहीँनिर डिमान्ड भएको छ। अब केही छैन, यो भने भइरहन्छ, डिमान्ड सप्लाई भने गरिरहनुपर्छ। धनियाँ उखाल्नतिर लागौँ है त। जी लो, यति भाग चाहिँ सकिएको छ धनियाँ उखालेर। अब चाहिँ ठ्याक्क 40 किलो नि पुग्यो, त्यही भएर चाहिँ जान लागेको। ल 40 किलो उखालिसक्यो, अझै यतिमै छ। यसमा लगभग 50-60 केजी होला कि।